ओम श्री गुरु चरण कमलेभ्यो नमः। मातृपितृचरण कमलेभ्यो नमः। श्री स्वस्थानी परमेश्वरी नमः। अब यहाँहरूलाई आज यहाँहरूलाई श्री स्वस्थानी परमेश्वरीको 22औं अध्यायदेखि 22, 23, 24 र 25 अध्याय यहाँहरूलाई श्रवण गराउने जमर्को गरिरहेको छु। यहाँहरूलाई साथ दिनुहुनेछ अवश्य पनि। अनि कथा श्रवण गर्दाखेरि आद्यदेखि अन्त्यसम्म हेर्नुपर्छ, नत्र भनेदेखि कथा बुझिँदैन, सुन्नुपर्छ। अनि कुरो के छ भने यति महत्त्वपूर्ण छ, यो महत्त्वपूर्णताको यो कुरा गरेर साध्य नै छैन। अवश्य पनि यहाँहरूले सब्सक्राइब गर्ने, सेयर गर्ने अनि कमेन्ट गर्ने, कस्तो लागेको छ त्यो पनि भन्नुहोला। यहाँहरूलाई धेरै धेरै साधुवाद छ, धन्यवाद छ। यहाँहरूले श्री स्वस्थानी परमेश्वरीको व्रतकथा श्रवण गरिरहनु भएको छ। यहाँहरूले जतिसम्म सक्नुहुन्छ त्यति श्रवण गर्नुहुन्छ, किनभने यति गर्नु उति गर्नु भने धर्ममा कुनै पनि दायरा हुँदैन र त्यो अवश्य पनि गर्दै जानुपर्छ, त्यसमा आस्था विश्वास गरिरहनुपर्छ। यति नै गर्नुपर्छ भन्ने हुँदैन, जति सकिन्छ त्यति गर्ने, सम्झना ठुलो। श्री स्वस्थानी परमेश्वरी नमः। अब कथाको प्रारम्भमा यहाँहरूलाई केही स्तुति पाठ श्रवण गराइन्छ। कथा भन्ने र सुन्ने सबैले चन्दन अक्षता फुल लिएर हात जोड्नु अनि यो स्तुति पाठ श्रवण गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। जसका प्रसादको लेस मिलेमा बहिरो पनि कान सुन्दछ दौडन्छ लङ्गडो बेगले अनि लाटो बोल्दछ अन्धाको खुल्छ लोचन निश्चय बन्ध्या पुत्रवती हुन्छे उनको लिन्छु म आश्रय। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम। अब यहाँहरूलाई कथा श्रवण गराउन लागिरहेको छु। यहाँहरूले 22औं अध्यायको कथा श्रवण गर्नुहुनेछ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिवभट्ट र सतीले आँखाले देखिएसम्म हेरे। देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो, त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न लागे। दैव संयोग त्यसै बखत रुखको हाँगा भाँचिएर दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे।
तब श्री महादेवका दूत आई विमानमा बसालेर कैलाशपुरीमा लानुभयो। तब ती दुवै दम्पति दिव्य देह भई कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए। यता शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, वृक्षको नाम यो हो भनेर बताउँदै बताउँदै यो ठाउँको नाम यो हो भनेर बताउँदै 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 निकै पर पुगिसकेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यहीँ बास बसेर खानपिन गरी सुते। थाकेका हुनाले भुसुक्क निदाए। त्यही बेला श्री महादेवको श्रापले चोरहरू आए। गोमा ब्राह्मणीका माता पिताले दिएका सारा सम्पत्तिहरू, शरीरका गहनाहरू समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरिएको देखेर अधैर्य भएर गोमा रुन कराउन लागिन्। तब डोलेहरूले भन्दछन्, हे गोमा ब्राह्मणी, रुनु पर्दैन, आफ्नो के थियो र कसको के छ र के लिएर जाने हो र रुनु। थाकेका हुनाले हामीलाई पनि साह्रै निद्रा परेछ, यस्तो नजाति भयो, हामी अभागी रहेछौँ। अब हजुरका माता पितालाई के भनौँला, अब हजुरले जसो भन्नुहुन्छ त्यति भनेको सुनि गोमा भन्नुहुन्छ, हे भारवाहक हो, हे डोलेहरू हो, अब तिमीहरू यहीँबाट फर्क, तिमीहरूलाई लगेर के खान दिउँला, यो समाचार मेरा माता पितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनेपछि डोलेहरूले हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना आफ्ना घर जान भनी फर्केपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फलफुल खाई त्यहाँबाट ठुलो पर्वतमाथि पुगे। अनि गोमा भन्दछिन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भएँ, के गरौँ भनी बाटोमै अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्, अतः शिव शर्मालाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखी स्नेहपूर्वक भन्नुभयो, हे स्त्री, म यहाँ फलफुल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन, यस्तो स्थानमा म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गएपछि फलफुल पनि खान पाइन्छ, जलाशय पनि छ, जाउँ हिँड भनी बुझाई हातले समातेर सुस्त सुस्त हिँडाई लान लाग्नुभयो। गोमा पनि हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केर हाल्दै बिस्तार बिस्तार जानुभयो। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले बिस्तारै फलफुल टिपेर खान दिनुभयो र पानी पनि दिनुभयो। हे स्त्री, हे गोमा, हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याएर त्यहीँ एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो भनी देखाउनु भयो। र गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो कसिङ्गर मात्र देखेर आफ्ना माता पिताको घर सम्झी बहुतै अधैर्य भएर रुन लागिन्। हे मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर केही लाभ छैन भनी धैर्य धारण गरेर कुचोले माकुराको जालो मिल्काएर कसिङ्गर बढाउन लाग्नुभयो। घरमा जे भएको खाई गोमा ब्राह्मणी दुःखको समुद्रमा डुबिरहनुभयो। त्यसपछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नै पत्नी गोमासित भन्नुभयो, हे स्त्री, तिमी गर्भिणी भएकी छौ, हाम्रो घरमा सम्पत्ति छैन, गर्भाधान कर्म कसरी गर्ने, सन्तानोत्पादनको त्यो सुत्केरी अवस्थामा के गर्ने होला, खर्च कसरी टार्ने होला, यस निमित्त म परदेश गएर कसैसित केही मागी ल्याउँछु, त्यति बेरसम्म तिमीले आफ्नो शरीर र घरको रक्षा गर्न है, केवल रोई कराई मात्र नरहेस् भनेर आफ्ना स्वामीको त्यस्तो वचन सुनेर गोमाले भन्नुहुन्छ, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी कहाँ जान लाग्नु मन गर्नुभएको छ? म स्त्री जातिले के गर्नु र के खानु? फेरि मलाई यहाँ कसले देला? विशेष तपाईँ वृद्ध भएकालाई कसरी पठाउँ? यही यजमानहरू कहाँ गई जो मिलेको मागेर ल्याई सञ्चय गरौँला, त्यही खाउँला, हजुर कतै पनि जाने आज्ञा नहोस्। शिव शर्मा फेरि भन्नुहुन्छ, स्त्री, हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरे हुँदैन, एक महिनामा म आइपुगिहाल्छु। त्यस बेलासम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घरमा गई भिक्षा मागेर खाएस् भनी बुझाएर यति आफ्ना स्वामीजीले भनेपछि गोमाले मन्जुर गर्नुभयो। अनि शिव शर्मा बाबा भिक्षा माग्न भनी परदेश जानुभयो। एक दिनको दुई दिनको बाटो हिँडेपछि गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगेपछि त्यहाँ वृद्ध अवस्था भएका दुई पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका रहेछन्। त्यहाँ शिव शर्माले गङ्गा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गई, मलाई नित्य पूजा गर्न फुल दिनुहोस् न हजुर भनेर मागेको ती ऋषिका आश्रममा प्रशस्त फलफुलहरू थिए। त्यही शिव शर्माको कुरा सुनि ती वृद्ध दम्पतिले तिमी को हौ, कहाँबाट आयो भनी सोधे। शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा पत्नी गर्भवती हुनाले गर्भाधान आदि कर्म गर्न भिक्षा माग्न हिँडेको, सुत्केरी कर्म गराउनको लागि पैसा छैन। तब ती ब्राह्मणहरूले चढी आफै टिपेर लैजाऊ न त, त्यहाँ रुखमा फुल फुलेको छ। शिव शर्मा आफै वृक्षमा चढी फलफुल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको हाँगा भाँचेर शिव शर्मा रुखबाट लडेर मरे। ती शिव शर्मा मरेपछि महादेवको रूप धारण गरी कैलाश पर्वतमा पुग्नुभयो। पार्वतीले महादेव आउनुभएको देख्नुभयो र सुनाको कमण्डलीले पाउ धोई भित्र लगेर बसालेपछि भन्नु लाग्नुभयो, हे ईश्वर, लोग्ने मानिसहरू किन यस्ता हुन्छन् हो? राम्री श्रीमती पाएपछि सबै कुरा बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ। आउनुभयो हेर, सुखमा बसेकी त्यो गोमालाई कल बल छलले ल्याएर गर्भिणी पारेर दुःख दिएर त्यस्ता स्थानमा एक्लै मिल्काएर आउनुभयो होइन, अब त्यो के खाली। यति पार्वतीले भनेको सुनि महादेवले हाँस्दै भन्नुभयो, हे प्रिय, सेवक र भक्त भन्दामा पाप पनि गर्नु पर्दछ, गोमा पनि अब सुखी हुनेछ, सन्देह नगर। त्यसपछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेर पनि फर्केनन्। गोमाले अनेक दुःख सही चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भाधान कर्म गराइन्। मास पूर्ण भयो र सबै राज लक्षणले युक्त भएको एउटा असाध्यै चम्किलो धेरै राम्रो चक्रवर्ती सम्पूर्ण ग्रहगति उच्च भएर एकजना महान त्यस्तो खालको छोरा जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकी ब्राह्मणका मर्यादाले नामकरण गराइन्। ती ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरेर नवराज भनेर नाम राखिदिए। नवराज, आहा, यो नयाँ जन्मिएको केटो राजा हुनेछ। नवराज घर जाने बेलामा हे गोमा, यो बालक सबै राजा लक्षणले युक्त छ, राजा पनि हुन्छ है यो त भनेर सम्झाइदिए। गोमा ब्राह्मणी हर्षले साह्रै आनन्दित हुनुभयो। यसले तिमीलाई असाध्यै सुख र सन्तोष दिन्छ है, तिमी ढुक्क भएर बस, पिर मान्नु पर्दैन, यसमा शङ्का मान्नु पर्दैन। ब्राह्मणहरूको वचन सुनेर गोमाले मनमा आनन्द मान्ने श्रद्धा साथ भोजन दक्षिणादि विदा गराइदिनु भयो। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरी अर्काको धागो कातेर पालन गरिन्। नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा जस्तै दिन प्रतिदिन ठुलो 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 बढ्दै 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 खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहने, झगडा नगर्ने, खेलिसकेर सरासर घरमा आउने, आमाले दिएको जो खाएर सन्तोषले रहने। आफ्नो छोराको स्वभाव देखेर गोमा प्रसन्न भई यजमानहरू कहाँ गएर भन्नुहुन्थ्यो, हे यजमान हो, मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँछ, खान दिए पनि नदिए पनि, माग्दा पनि माग्दैन, दियो भने सबै खाइदिन्छ, मिठो पनि भन्दैन नमिठो पनि भन्दैन, दिएको सबै कुरा खान्छ। अनि यसको बुबा पनि घरमा छैनन्, सम्पत्ति पनि छैन, बुबा पनि छैनन्, सबै यजमानहरूका दयाले जिन तिन एक छाक खाएर बाँचिरहेको छु। अब त्यसको चुडा कर्म व्रतबन्ध आदि कर्म पनि कसरी गराइदिउँ भन्ने चिन्ता लागिरहेको छ। गोमाको यस्तो वचन सुनेर यजमानहरूले आफ्नो श्रद्धाले जो सकेको दिए। गोमाले सम्पूर्ण सामग्री तयार पारे, ब्राह्मणहरू डाकेर नवराजको चुडा कर्म र व्रतबन्ध गरिदिए। अनि वेद पुराण आदिका शिक्षा पनि सम्पूर्ण गुरुहरूद्वारा दिलाइदिन्।
एक दिन नवराजको चाल चलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती छन्, तिनैसित विवाह गरिदिउँ, सबै सामग्री ठिक पार। यजमानहरूको यस्तो वचन सुनि गोमा भन्दछिन्, हे यजमानहरू हो, मेरो छोराको कमाई छैन, कसरी ऋण गरेर अनि त्यो घरमा दुलही भित्र्याउने, त्यसको लागि यस्तो समस्या छ, कसले दिनु र कन्या कसले दिनु हामी जस्तो गरिबलाई। यति सुनेर यजमानहरूले भन्छन्, हे गोमा, जे चाहिएको सामग्री हामी दिन्छौँ, के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमा भन्नुहुन्छ, हे यजमानहरू हो, हामीलाई निर्धन जानेर तिमीहरूको यस्तो दया, हामी धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री जे जे चाहिएको थियो मागिन् र यजमानहरूले दिए पनि। अनि असल दिनमा लगन ठहर्याई ब्राह्मणको मर्यादाले वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन ती नवराज बाहिर खेल्न गएको बेला तिनका मित्रहरूले भने, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौँ, तर अबदेखि हामी तिमीलाई बिना बाउको छोरो भन्छौँ। तिम्रा बाउ को हुन्, तिमी कसका छोरा हो, हामीलाई भन, तिम्रा बाबा खोइ। यति आफ्ना मित्रहरूले भनेको सुने नवराज केही उत्तर दिन नसके घरमा आएर, ए माता, म कसको छोरा हुँ, मेरो बुबा खोइ, मेरा बुबा कहाँ हुनुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ, मैले देख्न पाएको छैन। अनि साथीहरूले भनेको सारा कुरा मलाई सुनाइसकेपछि, बाबु मेरा पिता कहाँ छन्, अथवा मेरा स्वामी, तिम्रा बुबा मेरा स्वामी कहाँ छन्, कहाँ छन् बाबु? आँखाभरि आँसु पारेर भन्न लागिन्, हे बाबु नवराज, तेरा पिताको नाम शिव शर्मा हो, त गर्भमा छँदै भिक्षा माग्न भनेर परदेश गएका छन्, किन संसारमै छैनन् कि क्या हो कोनी थाहा पाउन पनि सकिन। यति गोमाले भनेको सुनि नवराज भन्दछन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गई विचार गरेर आउँछु। नवराजको यस्तो कुरा सुनेर गोमा भन्दछन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेको थिएँ, अब तैँले पनि नछाडेर गए, म कसको आधारले बाँच्ने, फेरि त गएपछि तेरी पत्नी चन्द्रावती पनि माइत जानेछ, यसकारण फेरि म कहाँ जानु? नवराज भन्दछन्, हे माता, म केही भन्दछु सुन्नुहोस्। पुत्रस्य परमो धर्मः पितृद्धार समो नहि, पितृद्धारं न कुरुते स्वयं च सुखमिच्छति, सयाति नरकं घोरं याव चन्द्रार्क मेदिनी। छोराको पहिलो र ठुलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु, बा आमाको उद्धार गर्नु। जुन छोरो भएर पितृको उद्धार नगरी केवल आफ्नै सुख र भोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी रहन्छ, जबसम्म चन्द्र र सूर्य आकाशमा रहन्छन्, त्यति वर्षसम्म घोर नरकमा त्यो पर्नुपर्छ। त्यसैले म गर्भमा छँदै गएका पिता मेरो यो उमेर हुँदा पनि किन फर्कनु भएन, मरिसक्नु भयो कि जीवित हुनुहुन्छ, त्यसको विचार मैले नगरे अब कसले गर्छ? म त अब युवक भइसकेँ, अब यसरी खोजी नीति गर्न सक्ने भइसकेँ। हे माता, मरेका भए निश्चय गरेर आउँला, बाँचेकै भए साथमा लिएर आउँला। यति भनिसकेपछि नसके मैले जन्म लिएको व्यर्थ हुनेछ। हे माता, हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। यस्ता कुरा सुनेपछि गोमा ब्राह्मणी भन्नुहुन्छ, हे पुत्र, तँ धन्य रहेछस्, तेरा पिता मरेका भए पनि बाँचेकै भए पनि चाँडै नै खबर पाएस् भनी शिरमा हात राखेर आशीर्वाद दिँदै दिएर धन्यवाद नवराजले आशीर्वाद थापे, धन्यवाद प्रणाम गरेर चन्द्रावतीलाई हराउनु पर्ने कुरा, हेर बाबु, हेर श्रीमती, आमाले भनेका कुरा सम्पूर्ण मान्नु, जे जे भन्नुहुन्छ त्यही गर्नु, आमालाई दुःख नदिनु, बिचरा बाबा पनि हुनुहुन्न, म पनि हुन्न, अब आमा र तिमी भएर घर सम्हालेर बस्नु। परदेश गए, सबै थोक जिम्मा लगाएर जाँदा जाँदा केही दिनको दिनमा गङ्गाको तटमा एउटा ऋषिको आश्रममा पुगेछन्। त्यहाँ पुगिसकेपछि सोधे, हजुरहरू को हुनुहुन्छ, यहाँ किन बस्नुभएको? यति सुनेर ती वृद्ध वृद्धाले भन्नुभयो, हे बालक, हामी ब्राह्मण हौँ, वृद्धावस्था भएर गङ्गामा शरीर त्याग गरौँला भनी घर छाडेर आएको, यहाँ झुपडी बनाएर बसेका छौँ। हामीलाई काल आएको छैन, काल आउन आँटेदेखि हामी गङ्गामा प्रवेश गरौँला भनेको त्यो एउटा आउने कुरै आएको छैन। तिमी चाहिँ को हौ, तिमी यहाँ के कामले आएका हौ? यस्तो भनिसकेपछि नवराज भन्दछन्, म नवराज नामको एउटा ब्राह्मण हुँ। म गर्भमै छँदाखेरि अनि सुत्केरी कर्म गराउनको लागि भिक्षा माग्न भनेर हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म पनि घर फर्केका छैनन्, तिनैको खबर गर्न हिँडेको। हजुरहरूले कतै देख्नु भएको छ कि? यति नवराजको वचन सुनि ती वृद्धले भने, हे नवराज, गर्भाधान कर्म गर्न भिक्षा माग्न आएका ती चन्द्रज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ। हेर, यहीँ आएर आफ्नो नित्य पूजा गर्न फलफुल टिप्न त्यस वृक्षमा चढेका थिए। दैव संयोग वृक्षको हाँगो भाँचियो, वृक्षबाट लडेर मरे। हाडखोड त अझैसम्म पनि होला, त्यहाँ गएर हेर। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना पिताको हाडखोड देखे। पिता, मेरै निम्ति भिक्षा माग्न आएर मेरो मुखै देख्न नपाई यस्तो स्थानमा आएर रुखबाट लडेर प्राण त्याग गर्नुभयो। यो समाचार म आमालाई कसरी सुनाउला? मेरी माताले फेरि शोक गर्दा म के भनेर बुझाउला भन्दै अनेक तरहले शोक गरेर रुन लाग्नुभयो। फेरि धैर्य धारणा गरी हाडखोड बटुलेर गङ्गामा प्रवाह गरेर ब्राह्मणका मर्यादाले दशगात्र क्रिया गरिसके। अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो समाचार सुनाएर आमालाई भनौँ भनेदेखि आमाले पनि शोक गरेर आमाको पनि त्यही प्राण जाने हुन्छ। यसकारण कुनै राजाको सेवा चाकरी गरेर केही द्रव्य लिएर घर जानु असल होला भनेर नजिकको सहरमा गएर राजाको सेवामा लाग्न लागे भन्ने सम्मको कथा यो 22 अध्यायमा विस्तार भयो। श्री स्वस्थानी परमेश्वरी नमः। अब 23औं अध्यायमा कति कथा विस्तार हुन्छ भने कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले सासु गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो। यहाँ खान अन्न पनि छैन, लगाउन वस्त्र पनि छैन, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने? अतः म केही दिन माइत जान्छु, तपाईँले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन हुने छैन, म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखि भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न आएका गएका आजसम्म फर्केका छैनन्। छोरा बुहारीले पनि छाडेर गए। म यस्तो अवस्थामा परे, धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेवले रहेछन्। हे जगदीश्वर, हे ईश्वर, मैले जानिन, मेरा अपराध क्षमा गर। हे शम्भो, हजुरलाई कोटी कोटी नमस्कार छ। अब मेरो रक्षा गर कि म यो प्राण हर भन्दै आँसुका धारा बहाएर रोई कराई बाउलाई जस्ती भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस् त, त्यो पनि हजुरकी पत्नी होइन र त्यसलाई कष्ट दिनुभयो, योग्य छैन। त्यसरी कष्ट दिनु पनि त्यसलाई योग्य छैन। मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि आज्ञा होस् भनी स्वस्थानी परमेश्वरको व्रत गराउँ र दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनि महादेवले हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि सप्तऋषिहरूलाई डाकी तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा ब्राह्मणी साह्रै कष्टमा परेकी छन्, उनलाई स्वस्थानी परमेश्वरको व्रत गराई आओ। यति भनी आफूलाई विष्णुले बताएको सम्पूर्ण विधि बताइदिनु भयो। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिहरूले आओस् भनेर मर्त्यमण्डलमा पुगी चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँ कोही दुखी मान्छे कोही छ भनी सोधेर गोठालाहरूले भने त्यस चन्द्रज्योति नगरमा यस्ता यस्ता दुखी कोही पनि छैनन्। सहर बाहिर एउटा गोमा नाम गरेकी ब्राह्मणी साह्रै कष्टमा छन्, त्यहीँ गई सोध भनेर घर पनि देखाइदिए। अनि सप्त ऋषिहरू तिनको घरमा पुगे। गोमाले पनि सप्त ब्राह्मण ऋषिहरूलाई देखेर प्रणाम गरी भित्र लगेर पिरामा बसालेर, के छ र बस्ने ठाउँ, त्यही पिरा होइन त, पिरामा बसालेर हे ऋषिश्वर हो, म यस्तै पापिनीका घरमा आई के कामले दर्शन दिनुभयो, आज्ञा होस् भनेर सप्त ऋषिहरू भन्नुहुन्छ। हे गोमा, तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरको व्रत गराउन आयौँ। अब तिमी एकाग्र भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्छ। हात गोडाका नङ काटेर पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, 108 अक्षता, 108 जाति जातका फुलहरू र नाना प्रकारका उपचारहरू, पूजाका सामग्रीहरू तयार गरी आरसी भनेको एउटा भाँडामा, तामाको भाँडामा ओम लेखी गङ्गा जलले स्नान गराई रक्त चन्दन श्रीखण्ड सिन्दुर पुष्पमाला वस्त्र धूप दीप र नैवेद्य मेवा मिष्टान्न कस्तुरी भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभई आफै भन्नु र आफै सुन्नु। आफ्नो वरिपरि जे जे छ त्यसैलाई सुनाउनु। अब जे जे छन् त्यसैलाई लौ सुन है भन्ने खुरु खुरु सुनाउने भावनात्मक हिसाबले सुने सुन्छन्, नसुने सुन्दैनन्। हेर्नुहोस्, प्रत्येक यो स्थावर जङ्गम कीट पतङ्ग अनि यो सजीव निर्जीव पदार्थमा पनि परमेश्वर छ, परमात्मा छ। त्यसैले त्यहाँ जीवात्मा हुन्छ, त्यसैलाई सुनाइदिने। जुन कामना छ त्यो कामनाको त्यो व्रत गरेको छ त्यो त्यस्तो कामना चाहिँ सिद्ध होस् भनेर अर्घ्य दिनु, जप ध्यान स्तुति गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने हे गोमा ब्राह्मणी ध्यानपूर्वक सुन। सुवर्ण वर्ण दीप्ताभां त्रिनेत्रं कमलाननं सिंहासन समासीनं सर्वालङ्कारभूषिताम् नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गा चर्मधरां चोर्ध्वं वाम दक्षिणयोः क्रमात् चतुर्भुजं च मां तत्र पूजयेद वृषकेतुनाम् एवं ध्यत महादेवी स्वस्थानी जगदीश्वरीं। पीतवर्ण भएकी, सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी, टलल्ल टल्किनी तीनवटा आँखा भएकी, कमल पुष्प झैँ पुष्पमण्डल भएकी, मुखमण्डल कमलका जस्तो भएकी, नाना अलङ्कार पहिरेकी, सिंहासनमा बसेकी, खड्ग चामर र निलोत्पल लिएकी, चार बाहु भएकी, यस्तै श्री स्वस्थानी परमेश्वरलाई हृदयले सम्झी त्यहीँ मेरो पनि पूजन गर्नु भनी स्वयं श्री महादेवले आज्ञा भएको छ। यस्तै श्री स्वस्थानी परमेश्वरको ध्यान गरेर निम्नलिखित मन्त्र पाठ गर्नु। नमस्ते सुजगन्मातः स्वस्थानीं सर्वमङ्गले तव प्रसादा देवेशी व्रतपूर्णं तवाज्ञया। हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पुरा भयो भनी प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8वटा रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मी छोरालाई दिनु, मी छोरा पनि नभए यस्तो मैले आँटेको कामना सिद्ध होस् भनेर गङ्गामा बहाइदिनु र 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागरण बस्नु। हे गोमा, यति गरिसकेपछि स्वस्थानी परमेश्वरको व्रतको प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश हुनेछ, अन्यथा नमाने है। यही व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएकी थिइन्। अब तिमी यो व्रत गर, अब हामी जान्छौँ। यति सप्तऋषिहरूले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भन्न लागिन्, हे ऋषिश्वर हो, म यस्ती पापिनीका घरमा केही पनि छैन, केले आतिथ्य गरौँ, सेवा कसरी गरौँ, पसलबाट पान किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन्। सप्तऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि 7वटा सुनका कौडी आफूहरू बसेको पिराका मुनि छाडेर उहाँ आउनुभन्दा अगाडि नै हिँडिसकेका थिए भन्ने सम्मका कथा यो 23औं अध्यायमा समापन भयो। अब 24 अध्यायमा कति कथा विस्तार हुन्छ भने सुन्नुहोस्। हे कुमारजी, आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि गोमा ब्राह्मणी धागाको लरिया लिएर चन्द्रज्योति नगरको बाहिरको घर पुगेर मेरो घरमा सप्तऋषि आएका छन्, यो धागोको पान धागो म दिन्छु, मलाई पान देऊ न भनेर त्यो पसल्नीलाई भनिसकेपछि तिनीलाई खान दिन्छु भनिन्। अनि त्यो भनिसकेपछि गोमाले भनेको सुनेर बरहीले पनि उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जे भएको हिजै बेचिसकी, नपत्याए हेर भनेर पानको भाँडा उगारेर देखायो। भाँडाभरि पान भइरहेको देखेर यो क्या आश्चर्य भयो लौ न नि भनेर चिन्ता गरेर भन्न लागे, हे ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईँले मेरो घरमा सप्तऋषि आएका छन्, उनीलाई खाना दिने भन्दा यस्तो भएको छ भनी लाज मानेर तपाईँ धन्य हुनुहुन्छ, त्यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खाना दिनुहोस् भनेर आधा जति सम्पूर्ण त्यो पान एउटा भाँडामा राखिदिए। अनि पान ल्वाङ सुपारी समेत सम्पूर्ण त्यहीँ हालेर हे गोमा ब्राह्मणी भनेर दियो। ब्राह्मणीले आनन्द मानी पान लिएर घरमा आउँदा त सप्तऋषिहरू त हिँडिसक्नु भएको रहेछ। म दुखीको घरमा किन बस्थे भनेर साह्रै पिर मानिन्। अरू केही नभए पनि पानले ऋषिहरूको आतिथ्य सेवा गर्नेछु भनेको थियो, तर पापिनीको हातको पान खानु पर्ला भनेर गइसकेका रहेछन्। म धिक्कार रहेछु भनी विस्मत गरिन्। केही बेरपछि कुचो लिएर घर बढारौँ भनी पिर्का त्यो बढार्न पिर्का उठाउँदाखेरि उनीहरूले छाडेर गएका 7वटा सुनका कौडी, मजाका सुनका कौडी देखान्। त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमादेखि हातखुट्टाका नङ काटी स्नान गरी पवित्र भई एकभक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रात पर्नासाथ कथा सुन्ने घरमा कोही नभएको हुनाले आफ्ना खाट, चर्खा, ऐँटा, धनु आदि विभिन्न जे जे राखेका थिए नि सम्पूर्णलाई त्यही परमेश्वरको कथा भन्न लाग्नुभयो। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर लौ न यो के भयो भने खरको भित्ता च्यातेर चियाउन भनेर हेर्न लागेका, त्यहाँ त कोहीले सुनेका छैनन्, ती एक्लै भनिरहेका छन्, ती आफ्ना घरका सामग्रीलाई सुनाइरहेका छन्। गोमाले भनिन्, हे बालकहरू हो, सप्तऋषिहरू आए श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर गएका हुनाले सोही व्रत गरी स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ, व्यर्थ कराएको होइन है, कुनै रोग पनि लागेको छैन, म पागल भएको पनि छैन, सुन्ने कोही नहुनाले सम्पूर्ण आफ्नै कोठामा रहेका सामग्रीलाई सुनाइरहेको हुँ। केही गोठाला केटाकेटीहरूले दिउँसो आफूले खान लगेको अन्नपात त्यहीँ छाडिदिएर जान्थे, यही खाऊ भनेर। गोमाले भनेको कथा सुन्दथे र जे सकेका केही केही खानेकुरा लगिदिन्थे। त्यसो गर्दा घाँस खोज्न धेरै पर जानु परेन, नजिकै पाउन थाल्यो। केटाकेटीहरूलाई पनि स्वस्थानी परमेश्वरको कृपा भयो, गोमालाई पनि अन्न द्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई श्री स्वस्थानी परमेश्वरको पूजा गरिसकेर हातमा अर्घ्य पात्र लिई, हे स्वस्थानी परमेश्वरी, हजुरले मेरो दुःख निवृत्तिका निमित्त हजुरले मलाई धेरै कृपा गर्नुहोस्। मलाई श्री महादेवले भिक्षुक रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गराइदिनुहोस्। फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर्नुहोस्। हे जगदीश्वरी, आदि मध्य र अन्त्य भएकी, अन्त नभएकी, सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती हे श्री स्वस्थानी परमेश्वरी हजुरलाई कोटि कोटि नमस्कार छ। यसरी श्री महादेवको पनि स्तुति गरी अर्घ्य दिइन् र दण्डवत प्रणाम गरेर प्रसाद झिकी 108 रोटी, अक्षता, बेली पुष्प, पान, सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी पर सारिन्। 100 रोटी आफूले फलाहार गरिन्। रात्रिमा जागरण बसिन्। त्यही रातमा स्वस्थानी परमेश्वरको व्रतको प्रभावले नवराज टुप्लुक्कै आइपुगे। बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोरोको बोली सुनेर झट्ट उठेर बाहिर आएर हेर्दा, ढोका खोलेर हेर्दा स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरो पिताको खबर पाइस् त? नवराजले भन्नुभयो, माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा नित्य पूजाको लागि वृक्षमा चढेर फलफुल टिप्न लाग्दा संयोगले रुखको हाँगा भाँची लडेर मरेछन्। मलाई त्यहाँ बस्ने वृद्ध दम्पतिले भनेर रुखमुनि गएर हेरेँ, हाडखोड रहेछ। त्यो बटुली गङ्गामा प्रवाह गरेँ, दशगात्र र श्राद्ध पनि गरिसकेँ। घर आउन लाग्दा घरको दुःख सम्झेर त्यसै कसरी जाउँ भनी सहरमा गएर राजाको सेवा गरेँ। उनीहरूले केही द्रव्य दिएर घर आइपुगे। यति नवराजले भनेको सुन्न साथ गोमा अधैर्य भई निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडी कता गयो? हे नाथ, तिमी कहाँ गयौ? मलाई पनि लैजाऊ, तिमी बिना म यो जीवन कसरी राखौँ भन्दै मूर्छा परेर भूमिमा ढलिन्। पछि चेत आयो, अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक गर्नु नगर्नुहोस्, यो अनित्य संसारको नियम नै यस्तै हो। जन्मेपछि नमर्ने कोही पनि छैन, एक दिन सबैले मर्नुपर्छ। त्यसैले अब तपाईँले मेरो मुख हेर्नुपर्छ। हे आमा, मलाई हेर्नुहोस्, तपाईँकै बुहारी कहाँ छ, अहिले किन यहाँ देखिँदैन, तपाईँहरू कसरी बस्नु भएको छ, यो पनि आज्ञा होस्। खानापिना कष्ट भयो होला, फेरि यति रातिसम्म तपाईँले खानापिना नगरिकन किन यसरी टोलाएर बसिरहनु भएको छ? अब अनि घरमा किन कति मिठो मिठो चन्दन पुष्पको अनेक किसिमका धूपको सुगन्ध आइरहेको छ, के पुण्य गर्नुभयो, के कार्य गर्नुभयो, आज्ञा होस्। नवराजले भनेपछि गोमा धैर्य धारण गरेर भन्नुहुन्छ, हे नवराज, थाकेर आएको, भोक लाग्यो होला, केही खानेकुरा खाउँ भनी खाना दिन्। खाइसकेपछि पहिले खानेकुरा खाऊ। ती स्त्री चन्द्रावती तिम्री माइत गएकी छ, तपाईँका छोरा आएपछि डाक्न पठाउनु भनेको थिएँ। म तँलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्त ऋषिहरू आई मेरो कष्ट देखेर मनमा दया लागि स्वस्थानी परमेश्वरको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिए। उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिट्टै आओस् र मेरो कष्ट एवं दरिद्रता नाश होस् भनेर उनी श्री स्वस्थानी परमेश्वरको शरीरको व्रत र पूजा गरी जागरण बसिरहेकी थिएँ। मेरो मनोरथ पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एक चित्त म भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई अन्त्यमा भुक्ति मुक्ति प्रदान गर्ने, अन्त्यमा भुक्ति मुक्ति प्रदान गर्ने, यस्ती सम्पूर्ण भुक्ति मुक्ति प्रदान गर्ने यस्ती सम्पूर्ण आफ्ना विशेषताले युक्त भएकी त्यस्तै श्री स्वस्थानी परमेश्वरको प्रभाव सबैभन्दा ठुलो छ। नवराजले भने, माता, म गङ्गा स्नान गरेर आउँछु, अब प्रातःकाल भयो। अनि गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा गरेर स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले गरेको स्वस्थानी परमेश्वरको व्रतका प्रभावले हामी प्रसन्न भयौँ, वरदान ल्याऊ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा रोज्न लगाएका छन्, तँ त्यहाँ जानु। हामी त्यस हात्तीमा प्रवेश भए राज्याभिषेक तँलाई नै दिलाउने छौँ, राजा होलास भनी वरदान दिए। हरिहर प्रसन्न भएर वरदान दिएको सुनि नवराज स्तुति गर्न लाग्नुभयो। यो तौ शङ्ख कपाल भूषित करौ, मालास्थि मालाधरौ, देवौ द्वारवती श्मशान निलयौ, नागारी गोवाहनौ, द्वित्रक्षौ बलिदक्ष यज्ञमथनौ, श्रीशैलजा वल्लभौ, पापं मे हरतं सदा हरिहरौ। श्रीवत्स गङ्गाधरौ, श्रीवत्स महालक्ष्मीका प्रेमी हुनुभएका भगवान नारायण र गङ्गाधरौ, गङ्गालाई धारण गर्ने शिवजी त्यहाँ दुवै एउटै भएर मूर्तिमान भएर एकापट्टि भगवान नारायण एकापट्टि शिवजी भएको देखेपछि अत्यन्त खुसी भएर स्तुति गर्न लागिरहेसकेपछि हे हरिहर, हातमा शङ्ख र कपाल लिने, शङ्ख भगवान कृष्ण भगवान नारायणले लिने, कपाल शिवजीले लिने, वनमाला भगवान नारायणले लिने, अस्थिमाला शिवजीले धारण गर्ने, दिव्य रूप भएका श्मशान र श्मशान घाटमा बस्ने शिवजी, द्वारकामा बस्ने भगवान कृष्ण, वृषभ साँडेमा बस्ने शिवजी, गरुडमा रहने गरुड वाहन गर्ने भगवान नारायण, तीन नेत्र शिवजी, दुई नेत्र भएका भगवान नारायण, बलि र बलिको भगवान वामन देवले, अनि दक्षको यज्ञ मथन गर्ने, दक्षको यज्ञ शिवजीले गर्ने हुनुभएका यस्ता हजुरहरू दुवै एउटै भएर आउनुभएको छ। मेरो सम्पूर्ण पापहरू हरण गर्नुहोस्, म माथि दया गरेर दर्शन दिनुभयो।
म धन्य रहेछु, मैले माताको गर्भमा बास लिएको सफल भयो। हे प्रभु, दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरहरू सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरी पाप पुण्यका साक्षी भएका हजुरलाई कोटी कोटी नमस्कार छ। सधैँ हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। यस्तै अनेक प्रकारका तरह तरहका स्तुति गरिसकेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घर पुग्नुभयो। गोमाले छोरोलाई त्यस्तो तेजले युक्त भएको देखेर आश्चर्य मान्दै सोध्नुभयो, हे नवराज, तँ आज अत्यन्त तेजवन्त देखिन्छस् बाबु, त्यसै हो कि मेरो चित्तको भ्रान्ति हो? म त देवराज इन्द्रभन्दा पनि तेजिलो देखिरहेको छु। यति महतारीले भनिसकेपछि नवराजले गङ्गा स्नान गर्न जाँदा गङ्गाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा होलास् भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाई, हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ भनेर नवराजले भनेपछि गोमा प्रसन्न भएर बोल्न लाग्नुभयो, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरको व्रत गरी प्रसाद राखिदिएकी छु, लौ ल्याऊ। स्वस्थानी परमेश्वरले सदैव तिम्रो कल्याण गरून्, सधैँ उनैकै भक्तिमा चित्त लागिरहोस्। यति भनेर श्री स्वस्थानी परमेश्वरको प्रसाद 8 8 गनेर राखेको सगुन समेत लिइन् र हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भए भनी आशीर्वाद दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरको प्रसाद खाई माताको चरणमा दण्डवत गरी प्रणाम गरी लावण्य देश जान भनी हिँडे भन्ने सम्मानका कथा यो 24औं अध्यायमा विस्तार गरिएको छ। श्री हरये परमात्मने नमः। अब पञ्चविंश अध्यायमा कति कथा विस्तार हुन्छ भनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फुलको माला दिई राजा खोज्न लगाइराखेका थिए। लोकहरू अनेक वस्त्र अलङ्कार पहिरे राजा होइ जान्छौ कि भनी हात्तीको नगिच गएर अघि पछि हिँड्न लागे। नवराज पनि त्यहीँ पुगेर पार्टीमा बसिरहेका थिए। हात्तीमा हरिहर प्रवेश गरी नवराज ब्राह्मणका नगिच आएर गलामा माला पहिराई सुवर्णको कलशले अभिषेक गरिदियो। त्यो देखेर प्रजाहरू भन्न लागे, हे लोक हो, यो हात्ती बौलायो, यस देशमा कुनै क्षत्रिय छैनन्, ब्राह्मणलाई अभिषेक गर्यो, कसैले प्रतिवाद गरे, यो हात्ती बौलाएको होइन, तिमीहरू पागल भयो। मुखले नभले पनि हात्ती देवता हो, ब्राह्मण क्षत्रिय वैश्य शूद्र जसले जे भए पनि उसले चिनेको छ, तपस्या जसले राम्रो गरेको त्यसको प्रभावले ऊ राजा हुन्छ, त्यसमा बिना मतलब छैन, बिना भगवान नारायणको अंशले राजा हुन पाइँदैन, चुप लाग भनेर सम्झाए। उता हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडाले उचाले कुम्भस्थलमा राखेर दरबारमा लगेर गुरु पुरोहितले अनेक वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार पारे। पूर्ण घट अष्टमङ्गल गरी सुदिन ठहराई त्यसै सहरकी राजाकी कन्या लावण्यवती नाम भएकी र कन्यालाई विधिपूर्वक नवराजलाई कन्यादान गरे राजा तुल्याए। अनि गुरु पुरोहितले भने, हे महाराज, राज्याभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस्। तिनको यस्ता कुरा सुनि नवराज भन्दछन्, हे गुरु पुरोहित हो, मेरी महतारीले नदी पहिले अरूको अभिषेक कसरी ल्याउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरको घर छ, त्यहाँ तिनलाई चाँडै नै लिन पठाऊ। यति नवराजले भनिसकेपछि मन्त्रीले म जान्छु भनेर वस्त्र अलङ्कार लगेर अनि घरमा पुगिसकेपछि त्यहाँ घरमा पुगेर सम्पूर्ण सामग्रीहरू महतारीलाई दिइसकेपछि गोमा ब्राह्मणीलाई सम्पूर्ण स्वर श्रृङ्गार गराइसके।